नमस्कार, सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। मेरो युट्युब परिवार साथै फेसबुक परिवार, मेरो आमा बाबा देश विदेशमा छरेर बस्नुभएको सम्पूर्णलाई एकदम नयाँ जोस, हिम्मत, आँटको साथमा नयाँ साललाई एकदमै स्वागत गरौँ र नयाँ सालको हार्दिक हार्दिक मङ्गलमय एवं शुभकामना व्यक्त गर्न चाहन्छु हजुर सम्पूर्णलाई। र यसै सन्दर्भमा मैले एउटा कविता लिएर आएको छु, ताकि मैले कविताद्वारा नयाँ साललाई एकदमै स्वागत गरौँ भन्ने सोच है। हुनु यो टिभीमा तपाईँले हेरिरहनु भएको छ, एकदम पुरानो जमानाको टिभी है। यो एकदम एउटा हाम्रो लागि एउटा मिठो यादगार एन्टिक भएर बसेको छ। ताकि मैले यो के दर्शाउनु तपाईँहरूलाई खोजिरहेको छु भने, जसरी हाम्रो विगत दिनहरू हामीले बित्दै गयो, नयाँ साल आउँदै जान्छ, विगत दिन बित्दै जान्छ है, त्यस्तो हिसाबले यो पुरानो चिजहरू पनि जो पहिला अब रेडियोको जमाना थियो होइन, यसरी क्यासेट घुमाउनु पर्ने, अब एन्टिना घुमाउनु पर्ने, च्यानल हातले च्यानल घुमाउनु पर्ने, यस्तो ठुलो ठुलो खालको टिभी है, यो प्रकार जे भए पनि एउटा त्यो चिजहरू एउटा एन्टिक भएको छ होइन। एउटा मिठो प्रकारको त्यो चिजहरूमा हाम्रो एउटा मिठो मिठो बचपनहरू है, मिठो यादगारहरू एकदमै लुकेको छ है। अहिलेको नानीहरूलाई त त्यो एकदमै कथा जस्तो हुन्छ, यस्तो थियो उस्तो थियो भन्दाखेरि है। त्यही भएर एउटा पुरानो भन्छ नि, गएका दिनहरू भन्छ है, त्यो गएका दिनहरू एकदमै पुरानो यादगार कसैलाई अलिकति फ्रेस ताजा बनाउनुको निम्ति होइन, मैले यो पुरानो एन्टिक टिभी यहाँ तपाईँहरूलाई देखाइरहेको छु है। त्यस्तै हो, अब हाम्रो मान्छेको लाइफ पनि जति दिनहरू बित्दै जान्छ है, पुरानो दिनहरू एउटा मिठो यादगारको हिसाबले बस्दै जान्छ होइन। नयाँ दिनहरूलाई हामीले स्वागत गर्दै जानु पर्यो, नयाँ चिजहरू हामीले सिक्दै जानु पर्यो होइन। त्यसरी नै म भन्छु सम्पूर्ण साथीभाइहरूलाई है, आफ्नोमा केही न केही कला, आफ्नोमा केही न केही क्वालिटी गुण हुन्छ, त्यो कलालाई चाहिँ आफूले एकदमै प्रस्तुत गर्ने है, आफ्नो टेक्निकलाई एकदमै प्रस्तुत गर्ने, नयाँ जोस उमङ्ग जे जस्तो प्रकारले बित्यो बित्यो 2022 होइन, 2000 पुरानो सालहरू हामीले के गर्नु सकेन भने पनि, के गर्नु सक्यो भने पनि, कतिको राम्रो बित्यो भने पनि, कतिको नराम्रो बित्यो भने पनि, त्यसलाई एउटा हामीले एकदमै लर्निङको हिसाबले होइन, त्यहाँबाट मैले के सिक्नु सकेँ, के गर्नु नसकेँ मैले सिक्नु सकेँ, र जो भयो भयो। अब 2023 एकदमै नयाँ जोस, हिम्मत, आशा, एकदम उमङ्ग लिएर हामीले नयाँ साललाई एकदमै राम्रो प्रकारले बिताउने सम्पूर्णलाई म शुभकामना व्यक्त गर्न चाहन्छु है। यो जसरी पुरानो जमानाको टिभीमा हाम्रो एउटा मिठो यादगार बसेको थियो होइन, अब यादगार बस्यो, हामीले केही गर्नु नसके पनि केही सिक्नु सक्यो, त्यस्तै हिसाबले अहिलेको जमानामा आएर पनि हामीले एकदम यो बितेको सालहरूलाई मिठो यादगारको हिसाबले छोड्दै नयाँ साललाई हामीले एकदमै राम्रो प्रकारले स्वागत गरौँ। र म पनि यस्तै सन्दर्भमा एउटा सानो कविताद्वारा नयाँ साललाई स्वागत गरौँ भन्ने मैले एउटा सोचेको छु है। र यो कविताद्वारा म नयाँ साल 2023लाई म स्वागत गर्न चाहन्छु, भुलप्रति क्षमा चाहन्छु है। र मेरो कविताको शीर्षक छ सुस्वागतम नववर्षलाई। सुस्वागतम नववर्षलाई, सुस्वागतम नववर्षलाई, हार्दिक शुभकामना व्यक्त छ, हार्दिक शुभकामना व्यक्त छ। यो मनको दुःख सुख बिछोड मिलन, यो मनको दुःख सुख बिछोड मिलन, हाँसो रोदनमै बितिगयो हिजोका विगत वर्ष, हाँसो रोदनमै बितिगयो हिजोका विगत वर्ष। तर जे होस्, तर जे होस्, हाँसो रोदनमै बितिगयो त्यो विगतका दुःख सुख दिनहरू। तर जे होस्, 2022 हाँस्दै बिताइदिँदैछु तिमीलाई, 2022 हाँस्दै बिताइदिँदैछु तिमीलाई। अब स्वागत छ नव वर्ष 2023लाई, अब स्वागत छ नव वर्ष 2023लाई। आउनेछ अब खुसी र सुखका दिनहरू, आउनेछ अब खुसी र सुखका दिनहरू, रमाइलो दिनहरू, रमाइलो दिनहरू। नयाँ दीप जलाई, नयाँ दीप जलाई, प्रफुल्लित बनाई हृदयलाई, प्रफुल्लित बनाई हृदयलाई, नयाँ जोस र उत्साहको साथमा, नयाँ जोस र उत्साहको साथमा फुल लिई, फुल लिई, अर्थात् फुलमाला लगाई, अर्थात् फुलमाला लगाई, नयाँ जोस र उत्साहको साथमा गरौँ स्वागत नव वर्षलाई, गरौँ स्वागत नव वर्ष 2023लाई भन्दै सम्पूर्णलाई फेरि पनि हार्दिक शुभकामना। धन्यवाद।